मिटिङ हुँदैछ। 8 बजीसम्म नेपालगञ्ज पुगिसक्नु छ। अनि भोलिको दिनमा पनि त्यहाँ एउटा सेमिनार हुँदैछ। अनि त्यहाँ चाहिँ विशेष गरी नेपाली र हिन्दी भाषीहरूको दुवै भाषामा हुने कारणले गर्दा त्यहाँ सेवाको लागि हामीहरू जाँदैछौँ। तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। अनि प्रभुको इच्छा भएमा भोलि साँझ हामी फर्किने हाम्रो योजना छ। प्रभुले सबै कुरामा अगुवाई गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। आउनुहोस् हामी, तपाईँलाई थाहा छ कि केही हप्ता अगाडि मैले तपाईँलाई प्रेरितको पुस्तकबाट बताएको थिएँ। कतिजनालाई याद छ प्रेरितको पुस्तकबाट के विषयमा मैले बताएको थिएँ? के थियो हजुर? प्रेरितको पुस्तक धेरै लगभग एक महिना अगाडि होला मैले भनेको थिएँ। प्रेरितको पुस्तकमा चारवटा थिमहरू छ, चारवटा विषयहरू छ। त्यो मध्ये सबैभन्दा पहिलो चाहिँ प्रेयरको विषयमा, पीबाट आउँदछ, 4P होइन। एउटा चाहिँ प्रेयरको विषयमा मैले तपाईँलाई बताएको थिएँ कि प्रेरितको पुस्तकभरि परमेश्वर कसरी काम गर्नुभएको छ, किनभने विश्वासीहरूले प्रभुको अगाडि हर परिस्थितिमा घुँडा टेकेर उनीहरूले प्रभुलाई पुकारेको कारणले परमेश्वरले काम गर्नुभएको थियो। अर्को चाहिँ प्रेरितको पुस्तकको दोस्रो थिम चाहिँ पेन्टिकोस्टल ब्लेसिङ हो। सबैले भन्नुहोस्, पवित्र आत्माको आशिष। अनि तेस्रो यसको थिम चाहिँ प्रोक्लेमेसन, मतलब प्रोक्लेमेसन भनेको चाहिँ उद्घोषणा गर्नु। भन्नुहोस्, उद्घोषणा गर्नु। चौथो चाहिँ पर्सिक्युसन, सतावट, सतावट। त्यसकारण यो चारवटा मध्ये एउटा हामीले हेरिसकेका छौँ। यो चारवटा विषय चाहिँ हामी प्रेरितको पुस्तकको सुरुदेखि आखिरीसम्म नै हामी प्राप्त गर्दछौँ। त्यसो भए आजको टपिक के हुनु पर्यो भन्नुहोस् त? पहिलो त हामीले हेरिसक्यौँ प्रेयरको बारेमा। दोस्रो के हो अरे? खै बिर्सिनु भइसक्यो है।
पवित्र आत्माको आशिष।
पवित्र आत्माको आशिष, पेन्टिकोस्टल ब्लेसिङको बारेमा हामी हेर्नेछौँ। हामी सबैलाई एकदमै कण्ठ भएको, हामीलाई याद भएको एउटा पद जो येशूले पवित्र आत्माको विषयमा भन्नुभएको छ नयाँ नियममा, प्रेरितको पुस्तक 1 अध्यायको 8 पदलाई हामी सबैजना पल्टाउनेछौँ। अनि त्यसपछि यसलाई एउटै आवाजमा पढेर हामी सुरु गर्नेछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद। यहाँ चाहिँ सबैभन्दा ठुलो प्रतिज्ञा परमेश्वरले यस ठाउँमा गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको प्रतिज्ञा जो हामी सबैको लागि आज पनि लागू हुने प्रतिज्ञा हामी यो ठाउँमा प्राप्त गर्दछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद हामी सबैले एकै आवाजमा पढ्नेछौँ। सुरु। हालेलुया। प्रभुको वचन पढाइमा हामीलाई प्रभुले आशिष दिनुभएको छ। हामी देख्दछौँ यहाँ चाहिँ पवित्र आत्मा औपचारिक रूपमा मण्डलीमाथि आउनुभन्दा अगाडि अथवा पवित्र आत्मालाई औपचारिक रूपमा मण्डलीको लागि पठाइनु अगाडि चाहिँ अन्तिम पटक येशूले चेलाहरूलाई यो प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूमाथि म गइसकेपछि तिमीहरूमाथि म तिमीहरूलाई सहायता गर्नलाई पवित्र आत्मा पठाउनेछु। हालेलुया। मलाई लाग्दछ बाइबलमा धेरैवटा प्रतिज्ञाहरू, धेरैवटा आशिषका प्रतिज्ञाहरू परमेश्वरले आफ्नो मण्डलीसँग, दुलहीसँग बाँध्नु भएको छ। तर त्यो सबै प्रतिज्ञाहरूमध्ये सबैभन्दा मिठो, सबैभन्दा बेस्ट, सबैभन्दा श्रेष्ठ प्रतिज्ञा चाहिँ यो प्रतिज्ञा हुनुपर्दछ। हालेलुया। किनभने हामी मानव जातिले आफ्नो शरीरमा हुँदा नै हामी परमेश्वरलाई आफ्नो जीवनमा बोकेर, उहाँलाई आफ्नो जीवनमा अनुभव गरेर हिँड्ने योभन्दा ठुलो प्रतिज्ञा र आशिष एउटा क्रिस्चियनको लागि, विश्वासीको लागि अरू केही पनि हुन सक्दैन। बाइबलमा हामीले हेऱ्यौँ भने पवित्र आत्माको विषयमा लगभग 320 पटक, पुरा बाइबलभरि पवित्र आत्माको विषयमा 320 पटक भनिएको छ। अनि त्यो 320 पटकमा करिब 54 पटक चाहिँ प्रेरितको पुस्तकमा पवित्र आत्माको बारेमा वर्णन गरिएको छ। हालेलुया। यसको अर्थ यो पनि हो कि प्रेरितको पुस्तकलाई चाहिँ अर्को शब्दमा भन्नुपर्दा पवित्र आत्माको पुस्तक अथवा पवित्र आत्माको कामहरू पनि हामी भन्न सक्दछौँ। वास्तवमा यहाँ काम गर्ने चाहिँ को हुनुहुन्छ? पत्रुस होइन, पावल होइन, याकुब र यूहन्ना होइन, स्तिफनुस होइन, फिलिप होइन, तर काम गर्ने पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। अनि आजको समयमा पनि मण्डलीमा काम गर्ने चाहिँ कुनै पनि एबिसिडी कोही पनि व्यक्ति होइन, तिनीहरू सबैजना माध्यम हो, तिनीहरूद्वारा प्रभु काम गर्नुहुन्छ। तर स्रोत स्रोत चाहिँ, काम गर्ने माध्यम, काम गर्ने मूल सोर्स चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। अनि आजको समयमा पनि पवित्र आत्मा त्यही सक्रियतामा, त्यही अभिषेकमा उहाँले आजको आखिरी दिनमा काम गरिरहनु भएको छ। किनभने योएलको पुस्तकमा लेखिएको छ, आखिरी दिनमा। अहिले हामी कुन दिनमा बाँचिरहेका छौँ? हामी आखिरी दिनमा बाँचिरहेका छौँ। अनि यो आखिरी दिन चाहिँ कहिलेदेखि सुरु भयो? जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, त्यस समयदेखि यो आखिरी दिनको सुरुवात भइसकेको छ। त्यो समयदेखि अब मण्डली चाहिँ आखिरी समयमा बाँचिरहेको छ, किनभने अब हाम्रो लागि एउटै मात्र आशा छ, त्यो हो बादलमा हामी जब येशू आउनुहुन्छ उहाँलाई भेट्ने त्यो आखिरी आशामा हामी बाँचिरहेका छौँ। त्यसकारण हामीहरू सबै चाहिँ अब आखिरी समयको यो आशिषमा हामी बाँच्नलाई हामीलाई प्रभुले मौका दिनुभएको छ। हामीले विशेष गरी बाइबलमा जब हामी हेर्दछौँ, प्रेरितको पुस्तकमा चाहिँ, म प्रेरितको पुस्तकमा फोकस गरेर पवित्र आत्माको आशिषको बारेमा आज तपाईँहरूको बिचमा बाँड्नको लागि लक्ष्य राखिरहेको छु। पवित्र आत्माले प्रेरितको पुस्तकमा मुख्यतया दुई प्रकारले उहाँले काम गर्नुभएको छ। खास गरी पवित्र आत्माको काम नै यो संसारमा कसरी हुन्छ, सुसमाचारलाई फैलाउनु थियो। अब सुसमाचारलाई फैलाउनको निम्ति दुईवटा तरिका छ। एउटा चाहिँ प्रचारद्वारा, पत्रुसले प्रचार गरेको हामी पाउँदछौँ, पावलले प्रचार गरेको पाउँदछौँ, फिलिपले सामरियामा प्रचार गरेको पाउँदछौँ, स्टिफनसले प्रचार गरेको पाउँदछौँ, सिलासले, तिमोथीले, बारनाबासले प्रचार गरेको पाउँदछौँ। यी सबैजनालाई पवित्र आत्माले केद्वारा सुसमाचार दिनको लागि चलाइरहनु भएको छ? प्रचारद्वारा। अनि दोस्रो चाहिँ पवित्र आत्माले सुसमाचार संसारमा पुर्याउनको लागि उहाँले चिन्ह र चमत्कारहरूद्वारा पनि गरिरहनु भएको छ। हालेलुया। किन परमेश्वरले चमत्कार गर्नुहुन्छ? किन बिमारीलाई निको पार्नुहुन्छ? लङ्गडो व्यक्तिलाई उहाँले हिँडाउनुहुन्छ? ताकि सुसमाचार चाहिँ सत्य हो भन्ने कुरालाई प्रमाणित गर्नको लागि चाहिँ उहाँले के गर्ने गर्नुहुन्छ? चमत्कारहरू गर्ने गर्नुहुन्छ। साइन्स एन्ड वन्डर्स, उहाँले चिन्ह र चमत्कारहरू गर्नुहुन्छ ताकि सुसमाचार चाहिँ सत्य हो, जीवित परमेश्वर चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा केद्वारा प्रमाणित हुँदछ? कामबाट, उनीहरूले गरेको चमत्कारबाट। त्यो हामी पुरा प्रेरितको पुस्तकमा पाउँदछौँ। पत्रुसले लङ्गडोलाई उफारेको त हिँडाएको कुरा हामी पाउँदछौँ। मरेको व्यक्तिलाई त्यहाँनिर उठाइएको छ, भूतात्मा लागेकाहरूले छुटकारा पाएको छ। प्रेरितको पुस्तकभरि नै यो दुईवटा तरिकाद्वारा सुसमाचार संसारमा पुगेको छ। पहिलो चाहिँ प्रचारद्वारा, भन्नु सबैले, प्रचारद्वारा। दोस्रो चाहिँ चिन्ह र चमत्कारद्वारा। यो दुईवटा तरिकाद्वारा चाहिँ प्रभुको आत्माले संसारलाई सुसमाचार दिनको लागि कार्य गरिरहनु भएको छ। अनि हामीलाई थाहा छ, यस ठाउँमा चाहिँ 2 अध्यायमा चाहिँ पवित्र आत्माको जो प्रतिज्ञा छ, त्यहाँ चाहिँ पुरा भएको छ। अनि यो 2 अध्यायमा पुरा हुँदा चाहिँ बाइबलले भन्दछ, यो चाहिँ परमेश्वरको एउटा ड्रिम थियो, उहाँको एउटा सपना थियो, यानि कि उहाँको एउटा भिजन थियो कि मेरो मानिसहरू शरीरमा हुँदा नै उनीहरूले पवित्र आत्माको अनुभव आफ्नो शरीरमा गर्न सक्छन् भन्ने चाहिँ गर्नुपर्नेछ भनेर उहाँको एउटा ठुलो ड्रिम थियो बाइबलमा। किनभने पुरानो नियममा पवित्र आत्मा आउनुहुन्थ्यो, तर कसैसँग पनि लगातार रूपमा बास गर्नु हुँदैन थियो। पवित्र आत्मा आउनुहुन्थ्यो, दाउदमा आत्मा ओर्लिनुहुन्थ्यो, काम सकिएपछि उहाँ फेरि जानुहुन्थ्यो। पवित्र आत्माको उपस्थिति सबै पुरानो समयमा थियो, तर भरिपुरी कुरा चाहिँ पुरानो नियममा सधैँभरि थिएन। सिम्सोनमा बाइबलमा लेखिएको छ, सिम्सोनले जब लडाइँ गर्नु पर्यो, को आउनुभयो? पवित्र आत्मा ओर्ली आउनुभयो। जब काम सकियो, पवित्र आत्मा फेरि उसको जीवनमा सधैँभरि वास गर्नुभएको छ। त्यसकारण अब परमेश्वरले एउटा भिजन देख्नुभयो, एउटा सपना बनाउँदै हुनुहुन्छ कि अब चाहिँ जानेर आउने होइन। हालेलुया। अब चाहिँ केही कामको लागि पवित्र आत्मा जाने, त्यसपछि निक्लेर आउने होइन, तर 24/7, 24 घन्टा, सातौँ दिन, 365 दिनै एउटा विश्वास गर्ने विश्वासीको जीवनमा सदैव बास गर्नको लागि उहाँ ओर्ली आउनुभएको छ। हालेलुया। पवित्र आत्मा आज हामीबाट जानेर आउने गर्नुहुन्न, तर उहाँ चाहिँ 24/7 नै हामीभित्र वास गरेर हामीलाई सुसमाचारको निम्ति, संसारलाई प्रभुको वचन सुनाउनको निम्ति हामीमा वास गर्नुभएको हामी पाउँदछौँ। मसँग धेरै समय कम छ, तर बताउनु पर्ने कुराहरू धेरै छ, तर तिनवटा कुरा आज म तपाईँलाई बताउन चाहन्छु। यो पेन्टिकोस्टल जो पवित्र आत्माको आगमनको विषयमा तिनवटा पोइन्टमा तपाईँलाई आज दिउँसोको समयमा बाँड्नको लागि म चाहन्छु। पहिलो चाहिँ के छ भन्दाखेरि, before the day of Pentecost, यदि तपाईँ नोट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। पवित्र आत्मा आउनुभन्दा अगाडिको समय त्यो चाहिँ कहाँ पाउँदछ? प्रेरितको 1 अध्यायमा। तीनवटा भागमा हामी आज पवित्र आत्माको आशिष बारेमा हेर्दैछौँ। यो तीनैवटा भाग महत्त्वपूर्ण छ। एउटा व्यक्तिले पवित्र आत्माको भरिपुरी पाउनुभन्दा अगाडिको जीवन अथवा पाउनुभन्दा पहिलेको जीवन कस्तो हुनुपर्दछ भन्ने कुरा हामी पाउँदछौँ। हामीलाई थाहा छ, एउटा पद हामी पढ्नेछौँ, प्रेरितको पुस्तक त्यसको 1 अध्यायको 4 र 5 पद एकजनाले पढ्नुहोस् त त्यहाँनिर।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
हालेलुया। यहाँ चाहिँ पवित्र आत्मा आउनुभन्दा पहिले उनीहरूले के गर्नुपर्ने थियो, before the day of Pentecost उनीहरूको जीवन कस्तो हुनुपर्ने थियो भन्ने विषयमा येशूले भन्दै हुनुहुन्छ कि तिमीहरू यरूशलेमलाई छोडेर कहीँ पनि नजाऊ, किनभने अहिले चाहिँ तिमीहरू जानको लागि के भइसकेका छैन, तयार भइसकेका छन्। उनीहरू त जोसिलो छ। पत्रुस त धेरै पटक जोसिलो भएको थियो, तर प्रभुलाई थाहा छ कि पत्रुसभित्र कतिको खँदिलो छ भन्ने कुरा चाहिँ। प्रभुले भन्दै हुनुहुन्छ कि जबसम्म तिमीहरूले प्रतिज्ञा प्राप्त गर्दैनौ तबसम्म तिमीहरू नजा। यानि कि यहाँ भन्न खोजेको कुरा के हो? तिमीहरूको अनुभवमा, तिमीहरूको बुद्धिमा, तिमीहरूको ज्ञानमा, तिमीहरूको शक्तिमा तिमीहरूले मेरो सेवकाई गर्न सक्दैनौ भनेर प्रभु भन्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अर्को भाषामा भन्यो भने यही हो कुरा कि जबसम्म आत्मा आउनु, यानि कि आत्मा नआइकन तिमीहरू क्रिस्चियन भएर जिउनै सक्दैनौ। कसरी तिमीहरू मेरो साक्षी बन्न सक्दछौ? प्रभुको उद्देश्य छ हरेक व्यक्ति उहाँको साक्षी बन्नुपर्नेछ, उहाँको गवाही बन्नुपर्नेछ। तर त्यसको लागि कसलाई प्राप्त गर्नु पर्यो? पवित्र आत्मालाई। बिना उहाँको सहायता, बिना उहाँको अगुवाई एउटा व्यक्ति ख्रीष्टको साक्षी बन्न कदापि सक्दैन। अनि येशूले भन्दै हुनुहुन्छ कि यरूशलेमलाई छोडेर तिमीहरू कहीँ पनि नजाऊ। हामीलाई थाहा छ, येशूले यो भनेको 10 दिनसम्म पवित्र आत्मा आउनुभएको भनेको अर्थ चाहिँ येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि लगभग 10 दिनको समय त्यहाँ हामी देख्दछौँ। त्यो 10 दिनसम्म चाहिँ 120 जना व्यक्तिहरू चाहिँ प्रभुको त्यो प्रतिज्ञा प्राप्त गर्नको निम्ति उनीहरू चाहिँ, तपाईँले अस्ति किताब पाउनुभयो अप्पर रुम भन्ने किताब। वास्तवमा यो किताब बनाउनुको उद्देश्य चाहिँ यही प्रेरितको पुस्तक हो। त्यहाँ चाहिँ 120 जना त्यो माथिल्लो तलाको कोठामा उनीहरू भेला भइरहेको थियो। त्यहाँ लेखिएको छ उनीहरू एकसाथ भेला भएर निरन्तर प्रभुलाई पुकारिरहेका थिए। प्रभुको त्यो प्रतिज्ञालाई प्राप्त गर्नको निम्ति उनीहरू तयार भएर बसिरहेका थिए। अनि उनीहरू जब भेला भए त्यो ठाउँमा चाहिँ परमेश्वरको आत्मा आउनुभएको छ। बाइबलमा जब म हेर्दै थिएँ, वास्तवमा येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि लेखिएको छ एकै पटकमा 500 जना भन्दा बढीले येशूलाई देखेको थियो, येशूको कुरा सुनेको थियो, येशूको सन्देशलाई उनीहरूले प्राप्त गरेको थियो, जो प्रतिज्ञा उहाँले यहाँ गर्नुभएको छ। एकचोटि पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 6 पद एकजनाले हेर्नुहोस् त, त्यहाँनिर पावलले यो कुरा भनेको छ। हेर्नुहोस् त त्यहाँनिर पहिलो कोरिन्थी 15 को 6 पद। पहिलो कोरिन्थी 15 को 6 पद।
यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूको
हेर्नुहोस् त्यहाँ के भनेको छ, एकै समयमा 500 जना भन्दा बढी भाइहरूकोमा उहाँ के हुनुभयो? देखा पर्नुभयो। उहाँले पक्का पनि देखा परिसकेपछि यस्तो शिक्षाहरू दिनुभएको थियो कि तिमीहरू जबसम्म पवित्र आत्मालाई पाउँदैन तिमीहरू के नगर्नु, यताउता नहल्लिनु, एकअर्काबाट नछुट्नु, तिमीहरू आफ्नो बलमा नचल्नु। तर प्रेरितको पुस्तक 2 अध्यायमा अब जब हामी आउँदछौँ त्यहाँ कति सयजना मान्छेहरू थिए? जम्मा 120 जना। प्रभुको प्रतिज्ञा पाउनेहरू कतिजना थिए? 500 जना भन्दा बढी थिए। तर हेर्नुहोस्, पवित्र आत्मालाई वास्तविक रूपमा अनुभव गर्ने चाहिँ केवल 120 जना मात्रै हामी देख्दछौँ। त्यसो भए बाँकी 380 जना व्यक्तिहरू कहाँ गए? उनीहरूले प्रतिज्ञा त पाए, तर त्यो प्रतिज्ञालाई उनीहरूले के गरेनन्? समाति राखेन। त्यसकारण प्रभुले प्रतिज्ञा गरेको कुरालाई पाउनको लागि प्रभु मात्र जिम्मेवार हुनुहुन्न, म पनि जिम्मेवार छु। तपाईँ मेरो कुरा बुझ्दै हुनुहुन्छ? प्रभुको प्रतिज्ञा पाउनलाई, प्रभुको आशिष पाउनलाई प्रभुले त दिन्छु भन्नुभएको छ, तर तपाईँ र म लिनको निम्ति तयार छौँ कि छैनौँ, यो कुरा पनि जरुरी छ। त्यसकारण पवित्र आत्मा पाउनुभन्दा पहिलेको कुरा चाहिँ उनीहरू तयारी गरेर बसिरहेका थिए, उनीहरू प्रार्थनामा लागिरहेको थियो। बाँकी 380 जना सायद उनीहरूले विश्वास त्यागे होला, कतिले कतिले सोचे होला, अब येशू छँदै छैन, हामी कसलाई सेवा गरेर बस्ने, उनीहरू आफ्नो ठाउँमा फर्किए होला। तर 120 जना चाहिँ त्यो उपरी कोठामा, माथिल्लो तलाको कोठामा उनीहरू लगातार प्रार्थनामा लागिरहेको थियो। उनीहरूले लगातार प्रभुलाई पुकारा गरिरहेको थियो। बाइबलले भन्दछ, जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुनेछ, म त्यहाँ हुनेछु। प्रभु जहिले पनि एकसाथ मिलेको ठाउँमा ओर्लिनु भएको कुरा हामी देख्दछौँ। अन्त कहीँ पनि लेखेको छैन कि 380 जना कहाँ कहाँ थिए, त्यहाँ पवित्र आत्मा ओर्ली आउनुभयो। कहीँ लेखेको छ? सायद तपाईँको बाइबलमा छ कि कतै? मेरो बाइबलमा यही लेखेको छ, जहाँ 120 जना निरन्तर मिलेर प्रार्थना गरिरहेको थियो, त्यहाँ चाहिँ परमेश्वरको आत्मा आउनुभयो। छुटेकाहरू, अलग भएकाहरूको लागि त्यो आशिष मिलेको कुरा बाइबलमा लेखेको छैन। त्यसकारण परमेश्वरको प्रतिज्ञा पाउनको लागि पहिलो कुरा चाहिँ हामी सबैजना एकतामा मिलेर के गर्नुपर्दछ? प्रार्थना गर्नुपर्दछ। एकता बिनाको प्रार्थनाले प्रिय आशिष ल्याउनेवाला छैन, किनभने त्यो चाहिँ हाम्रो, यदि हामी एकतामा हुन सकेनौँ, त्यसले के देखाउँदैछ? म स्वार्थी छु, म अरूको कुरामा सहमत हुन सकेको छैन, म अरूलाई आदर गर्न सकेको छैन, म अरूको कुरालाई सुन्न सकेको छैन, त्यसकारण म मिल्न सकेको छैन। त्यसकारण यो एक्लैको प्रार्थनामा प्रभुको प्रतिज्ञा पुरा हुँदैन। पेन्टिकोसको दिनभन्दा पहिलेको तयारी चाहिँ उनीहरू मिल्नेहरू सबै एकै ठाउँमा भेला भएर प्रार्थना गरेको थियो। अनि आजको समयमा यो आखिरी दिनमा शैतानको एउटा रणनीति छ कि कोही पनि कोहीसँग नमिलोस्। त्यसकारण बारम्बार चर्चहरू के भइरहेको छ? फुटिरहेको छ। एउटा चर्च अर्को चर्चको विरुद्धमा बोलिरहेको छ, एउटा पास्टर अर्को पास्टरको विरुद्धमा गनगनाउँदैछ, विश्वासी विश्वासीको बिचमा मनमुटाउ छ। यो सबै चाहिँ पवित्र आत्माको आशिष पाउनदेखि रोक्नको निम्ति शैतानको रणनीति हो प्रिय। अनि धेरै पटक त्यो समस्यामा हामी पनि सामेल हुन पुग्दछौँ, जानेर होस् या नजानेर। प्रिय, याद गर्नुहोस्, फुट चाहिँ कदापि परमेश्वरबाट आउँदै आउँदैन। मन प्रभुको सेवामा मन नमिल्ने कुरा चाहिँ प्रभुबाट कहिले पनि आउँदैन। त्यसमा मन मिल्नुपर्ने कुरा, तयारीका साथमा बस्नुपर्ने कुरा, एकतामा अगाडि बढ्नुपर्ने कुरा चाहिँ पेन्टिकोसको दिनभन्दा अगाडिको समयमा हामी पाउँदछौँ। किनभने यहाँ हामी देख्दछौँ ती 500 जनामा अरू कतिजना कहाँ कहाँ थिए, उनीहरू कोही पनि यो आशिषको भागीदार भएको छैन, तर तिनीहरू मात्रै भएको छ जोहरू साँच्चै नै प्रभुको प्रतिज्ञालाई प्राप्त गर्न एकसाथ मिलेर उनीहरूले प्रार्थना गरिरहेको छ। अनि हामीलाई थाहा छ, येशूले यूहन्नाको सुसमाचारमा धेरै पटक, करिब 5 पटकसम्म उहाँले पवित्र आत्मा पठाउने विषयमा उहाँले भन्नुभएको छ। त्यो सबै ठाउँमा एउटा पद हामी पढ्नेछ, यूहन्नाको सुसमाचार 16 अध्याय, 14 अध्यायको 16 र 17 पदमा यहाँ यूहन्नाले यहाँनिर त्यही कुराहरूलाई, येशूले भन्नुभएको कुरालाई यहाँ त्यो प्रतिज्ञालाई उनले देखाएको छ। हेर्नुहोस् त, यूहन्नाको सुसमाचार 14 अध्यायको 16 र 17 पद।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। तिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले
जसलाई कसले संसारले ग्रहण गर्न सक्दैन। अघि 380 जना कहाँ फर्केर गएको छ? संसारमा। उनीहरूले यसलाई प्राप्त गर्न सक्दैन, किनभने परमेश्वरको आत्मा परमेश्वरका जनहरूले मात्रै प्राप्त गर्ने। संसारिक विचार भएको खण्डमा यो कुरा प्राप्त हुन सक्दैन। अनि त्यसपछि
किनभने संसारले उहाँलाई न त देख्छ,
न त संसारले उहाँलाई देख्छ, न संसारले उहाँलाई चिन्न नै सक्नुहुन्छ। धन्यवाद। यहाँ हामी देख्दछौँ, यस्तो अरू पनि ठाउँहरूमा येशूले भन्नुभएको प्रतिज्ञा हामी यूहन्नाको सुसमाचार, अनि जहाँ पनि हामी देख्दछौँ, त्यहाँ चाहिँ तिमीहरू एकजुट भएर बस्नु भन्ने चाहिँ त्यो तयारीको लागि प्रभुले पहिलेबाटै भन्नुभएको थियो। त्यसकारण पवित्र आत्मा आउनुभन्दा अगाडि जहिले पनि हामीलाई उहाँले हेर्नुहुन्छ कि साँच्चै नै यो प्राप्त गर्नको लागि योग्य छ कि छैन, उहाँले बारम्बार हेर्ने गर्नुहुँदछ। दोस्रो कुरा, on the day of Pentecost, अब पवित्र आत्माको दिनमा के भएको छ हेर्नुहोस्। अब हामी 2 अध्यायको 1देखि 4 पदसम्म पढ्नेछौँ। त्यहाँ हामी देख्दछौँ, पवित्र आत्मा जब तयार भएर बसेको 120 जनाकोमा उत्रि आउनुहुन्छ, त्यहाँ केही कुराहरू भएको छ, त्यसलाई हामी आज विचार गर्नेछौँ।
प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पद एकजनाले बिस्तारै पढ्नुहोस् त त्यो पदलाई।
जब पेन्टेकोस्टको दिन आयो,
जब पेन्टिकोसको दिन आयो,
तिनीहरू सबै एकै ठाउँमा भेला।
हेर्नुहोस्, फेरि यहाँ के लेखिएको छ? तिनीहरू सबै कुन ठाउँमा? अलग अलग ठाउँमा लेखेको छ? एकै ठाउँमा। हालेलुया। प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। हाम्रो प्रार्थना चाहिँ एउटै ठाउँमा, एउटै मनमा भएर गरिने पर्ने प्रार्थना हो। एकै ठाउँमा भेला भएका थिए र अनि पढ्दै जानुहोस्।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो।
हेर्नुहोस्, ध्यान दिनुहोस्, पेन्टिकोसको दिनमा वास्तवमा के के भएको छ? उनीहरू भेला भएको ठाउँमा उनीहरू एकै मनको भएर प्रार्थना गरेको बेलामा सबैभन्दा पहिले के खुलेको छ? स्वर्ग खुलेको छ। हालेलुया। प्रार्थना गर्नेको लागि के खुल्न सक्दछ? स्वर्ग राज्य खुल्न सक्दछ। विश्वास गर्नुहुन्छ? यदि आज तपाईँ पृथ्वीमा घुँडा टेक्नुहुन्छ, तपाईँको लागि स्वर्ग खुल्नेछ। हालेलुया। परमेश्वरका पुत्रहरू, सन्तानहरूले जब उहाँलाई पुकारा गर्नेछ, उहाँको अगाडि घुँडा टेक्नेछ, तिनीहरूको लागि निश्चय नै उहाँ जवाब दिनको लागि स्वर्ग खोलेर आउनुहुन्छ। बाइबलमा लेखिएको छ, दानियलले जब प्रार्थना गर्ने 21 दिनको उसले प्रार्थनाको समय तोकेर जब उसले घुँडा टेक्न सुरु गर्यो, लेखिएको छ, उत्तर लिएर चाहिँ 21 दिनमा आइपुग्यो, तर स्वर्गदूतले भन्छ कि तिमीले प्रार्थनामा घुँडा टेकेको दिनदेखि नै तिम्रो आवाजहरूको सुनवाई भइसकेको छ। हालेलुया। म यो विश्वास गर्छु, जब हामी पृथ्वीमा घुँडा टेक्दछौँ, स्वर्ग पनि हाम्रो प्रार्थना यहाँबाट जाँदा माथिबाट उत्तर आउँदछ, बिचमा प्रार्थना र उत्तरको मिलाप हुने गर्दछ। हालेलुया। त्यसैले हामी कोही पनि प्रार्थनामा निराश हुने छैनौँ, हामी प्रार्थनामा बढ्नेछौँ, किनभने हाम्रो प्रार्थनामा परमेश्वरले स्वर्ग खोल्ने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यहाँ स्वर्ग खुलेको छ अनि लेखिएको छ, एउटा ठुलो बतासको आवाज जस्तै, एउटा ठुलो हुरी जस्तै त्यहाँनिर त्यो सुनाइदिएको छ। ठुलो आवाजमा त्यहाँनिर पहिला केही पनि त्यस्तो आवाज थिएन, तर उनीहरूले सुन्ने गरी नै। हेर्नुहोस्, यहाँ एउटा कुरा के छ भने पवित्र आत्माको भरिपुरी हुँदाखेरि केही कुरा नयाँ हुने गर्दछ। हालेलुया। सधैँ परिस्थिति पहिले जस्तै हुँदैन, केही न केही नयाँ अनुभव प्रभुले गराउनुहुन्छ। त्यहाँ चाहिँ आएको अनुभव चाहिँ एउटा ठुलो हुरी चाहिँ त्यहाँ चाहिँ एकदमै आवाज निकाल्दै आएको हुरीको बारेमा त्यहाँ प्रेरितको पुस्तकमा लेखिएको छ। अनि त्यसपछि दोस्रो के भएको छ त्यो दिनमा हेर्नुहोस् त, तीनवटा कुरा मुख्य भएको छ। एउटा चाहिँ एकदमै ठुलो बतास आएको छ, अनि
र तिनीहरू बसेका पुरा पुरा घरै भरिदिए।
अनि
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ
दोस्रो कुरा चाहिँ टङ्स अफ फायर, आगोको जिब्रोहरू। हालेलुया। सबैले भन्नुहोस्, आगोको जिब्रोहरू। पहिलो कुरा चाहिँ उनीहरू बसेको घर चाहिँ बतासले भरियो भनिएको छ ठुलो आवाजको साथमा। दोस्रो कुरा उनीहरूले गरेको अनुभव चाहिँ आगोको जिब्रो जस्तै हरेक माथि, यो लेखिएको छैन लिडरमाथि, यो लेखिएको छैन पत्रुस, याकुब, यूहन्ना 12 चेलामाथि, तर 120 जनामाथि। हालेलुया। यदि मण्डलीमा उहाँ ओर्लिआउनु भयो भने म विश्वास गर्छु यहाँ भएको सबैमाथि ओर्लिआउनुहुनेछ। हालेलुया। उहाँले सबैको टाउको, उहाँले एउटा फ्रेस एनोइन्टिङ हाम्रो प्रभुले पठाउन सक्नुहुन्छ। हालेलुया। कतिजनाले भन्ने गर्छ ठुल्ठुलो अगुवा पास्टरलाई गएर, प्रभु पास्टर मेरो लागि शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस्, मलाई पनि तपाईँको जस्तै वरदान चाहियो। अनि एकजना पास्टरले यसरी, एउटा इभेन्जलिस्टले यसरी भन्नुभयो, तिमी मूर्ख मानिस हौ के? मेरो वरदान तिमीलाई दियो भने के म रित्तै घरमा जाने? तिम्रो लागि वरदान दिने प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ photocopy machine made in Japan हुनुहुन्न। God is creator. Hallelujah. अनि आज पनि उहाँ नयाँ कुरा हरेकको लागि दिन सक्ने हुनुहुन्छ। हामी कसैको कपी गर्नु पर्दैन, कसैको हामीले नक्कल गर्दैनौँ, तर स्वर्गको परमेश्वरले हाम्रो टाउको गर्नुभएको छ। 120 जनाको टाउको उहाँले गर्नुभयो, 120 जनाको लागि यो अनुभव उहाँले दिन गइरहनु भएको छ। दोस्रो चाहिँ त्यहाँ भएको पेन्टिकोसको दिनमा भएको चिन्ह चाहिँ उनीहरू हरेकले आगोको जिब्रो जस्तै उनीहरूले हरेक माथि आएर बसेको उनीहरूले अनुभव गर्नेछ। अनि तेस्रो कुरा के के देखेको छ हेर्नुहोस् त, तल त्यो 4 पदमा, 3 पदमा देखि नै पढ्नुहोस् त।
र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
अनि सबै त्यो बस्नु भनेको के हो? त्यसले के देखाउँदैछ? उनीहरू पवित्र आत्माको अधीनमा भइसकेको छ। उनीहरू पवित्र आत्माले भरिएको छ। चारैतिर यो घर चाहिँ त्यो ठुलो बतासले ढाकिएको छ अनि हरेकको टाउको माथि चाहिँ त्यो आगोको जिब्रो जस्तो आउँदैछ। यानि कि सबैजना अब भरिपूर्ण हुन लागेको चिन्ह चाहिँ उनीहरूमाथि बसेको कुराले देखाउँदैछ। अनि त्यसपछि
र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण
र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम। यहाँ ध्यान दिनुहोस्, तेस्रो कुरा चाहिँ उनीहरूले गरेको एक्सपिरियन्स यो हो कि पवित्र आत्माले उनीहरूको जिब्रोमा दिनुभएको उच्चारण। जब एउटा बच्चा हुर्कँदै जान्छ, उसले जहिले पनि त्यही कुरा बोल्ने गर्छ जे उसले सुन्ने गर्दछ। अघि बिहान म हेर्दै थिएँ, आसफले आनन्दलाई भन्दै थियो, आनन्द भनेर कराउँदाखेरि आनन्दले पनि भन्छ आनन्द भन्दैछ, आफ्नो नाम आफै बोलाउँदैछ। किन? किन उसले त्यही सुनिरहेको छ। अब यहाँ चाहिँ 120 जनाले त्यही कुरा बोल्दैछ जो पवित्र आत्माले उच्चारण गर्न लगाउँदै हुनुहुन्छ, जो उनीहरूको कानमा फुक्दै हुनुहुन्छ, जे भन्न लगाइरहनु भएको छ। हालेलुया। आज कतिवटा समूहहरू छ, झुटा शिक्षाहरू छ। इभन हाम्रो प्रोटेस्टेन्ट मुभमेन्टमा पनि हेऱ्यो भने कतिवटा समुदायहरू छ जसले पवित्र आत्माको वरदानलाई अथवा अन्य भाषाको कुरालाई मान्दैन, अनि हिलिङको कुरालाई मान्दैन, प्रोफेसीको कुरालाई मान्दैन। तर हामी चाहिँ, हाम्रो मण्डली चाहिँ हामी यो कुरालाई मान्दछौँ, किन बाइबलमा लेखिएको छ पवित्र आत्माको आगमनमा यो अनुभवहरू हुने गर्दछ। हालेलुया। त्यहाँ प्रोफेसी पनि हुन सक्दछ, त्यहाँ चमत्कार हुन सक्दछ, त्यहाँ अन्य भाषा आउन सक्दछ। यो बन्द भएको छैन। धेरैवटा सिद्धान्तहरूले यो भन्ने गर्दछ कि यो चाहिँ पहिलो शताब्दीको मण्डलीको लागि दिएको, अब यो रोकिसकेको छ। तर प्रिय, यो रोकिएको छैन। यो आज पनि एक्सपिरियन्स गर्ने एउटा ताजा अनुभव हो। हालेलुया। अनि म धन्यवाद दिन्छु प्रभुलाई, हाम्रो नेपाली मण्डलीमा धेरै प्रभुका जनहरू यो कुरालाई एक्सर्साइज गर्दै हुनुहुन्छ। तपाईँहरू प्रभुको आत्मालाई आफ्नो जीवनमा अनुभव गर्दै हुनुहुन्छ। र यो चाहिँ दिन प्रतिदिन हामी गर्दै जाने कुरा हो, रोकिएको छैन। पवित्र आत्माको काम आज पनि लाग्दछ, किनभने हामी सबै कुन दिनमा बाँचिरहेका छौँ? आखिरी दिनमा बाँचेका छौँ। बाइबलमा लेखिएको छ, तपाईँ योएलको पुस्तकमा पढ्नुहोस् त, त्यहाँ एउटा कुरा आखिरी दिनमा भन्ने जुन शब्द छ त्यसलाई ध्यान दिनुहोस् तपाईँले। कसले पाउनुहुन्छ? प्रेरित 2 अध्याय 13 कता छ हेर्नुहोस् त, पढ्नुहोस् एकजना हजुर। आखिरी दिनमा म मेरो आत्मा खन्याउनेछु भनेर लेखिएको कता छ त्यो पदलाई पढ्नुहोस् हजुर, पढ्नुहोस्, कसैले पढ्नु?
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु।
हजुर। हेर्नुहोस्, यहाँ लेखिएको छ आखिरी दिनहरूमा भनेको त हामी आखिरी दिनदेखि बाहिर छैनौँ अहिले पनि। अब जुन समूहले यो रोकियो भन्दैछ, त्यो रोकियो भन्नको लागि कुनै ठोस आधार नै बाइबलले दिएको छैन, किन लेखिएको छ आखिरी दिनहरूमा। हामी आफै पनि अहिले आखिरी दिनमा बाँचिरहेका छौँ। जबसम्म प्रभुको दोस्रो आगमन हुँदैन त्यो समयलाई बाइबलले के को दिन भनेको छ? अन्तिम समय भनेको छ, आखिरी दिन भनेको छ। त्यसकारण हामी कोही पनि परमेश्वरको वचनको खिलाफमा हामी हिँड्दैनौँ। हामी स्वीकार गर्दछौँ कि आखिरी दिनमा आज पनि पर्दछ, आज पनि उहाँले यो अनुभव दिन सक्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ त्यो 120 जनाले पेन्टिकोस्टको दिनमा अनुभव गरेको आशिष चाहिँ यो हो कि उनीहरूलाई पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले केमा बोले भनेको छ? अन्य भाषामा। अब यहाँ ध्यान दिनुपर्ने कुरा एउटा छ, लेखिएको छ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम भनेको छ। यहाँ कुनै पनि आफ्नो आफ्नो मनले दिएको उच्चारणमा लेखिएको छैन, या अर्को व्यक्तिले दिएको कुरा उसले बोलेको सुनेर बोल्ने कुरा पनि छैन। यहाँ लेखिएको छ हरेकलाई पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम भनिएको छ। अनि यो चाहिँ आजको समयमा पनि हामीले पाउनुपर्ने कुरा चाहिँ म अन्य भाषा बोल्दछु, म अगमवाणी बोल्दछु, म प्रार्थना गर्दछु, म भविष्यवाणी गर्दछु, जे पनि गर्दछु के को अगुवाईमा गर्नुपर्दछ? केवल पवित्र आत्माको अगुवाईमा मात्र। अरू कुनै पनि अगुवाईमा बोलेको खण्डमा त्यो स्वीकारयोग्य हुने छैन, त्यो परमेश्वरको नजरमा ग्रहणयोग्य हुने छैन। पवित्र आत्माले लगाउनुहुन्छ भने जरुर त्यो गर्नुपर्दछ। त्यसमा छुट्टै एउटा आशिष प्रभुले राख्नुभएको छ। यो तीनवटा कुरा जब हामी हेर्दछौँ, यहाँ चाहिँ एउटा बतासको जस्तो आवाज भनेपछि त्यहाँ चाहिँ तीनवटा, एउटा चाहिँ सुनेको कुरा छ, बतासको जस्तै आवाज। बतासलाई हामी हेर्न सक्छौँ? अहिले फ्यान घुम्दैछ, यसको हावा आउँदैछ, मधुरो हावा छ, त्यो हावालाई हामी देख्दैनौँ, तर फ्यान घुमेको आवाज हामी सुन्दछौँ, बाहिर बतास चलेको छ भने हामी त्यो आवाज सुन्दछौँ। भनाइको अर्थ पहिलो अनुभव चाहिँ उनीहरूको के को अनुभव भएको छ? सुन्ने अनुभव। त्यसकारण पवित्र आत्माको भरिपुरीमा तपाईँले सुनाइ पनि पाउन सक्नुहुन्छ। कुनै अनौठो आवाज, पानीको आवाज सुन्न सक्नुहुन्छ, जे पनि हुन सक्छ। यहाँ चाहिँ सुनाइको कुरा देख्दछौँ। दोस्रो चाहिँ टङ्स अफ फायर भनेपछि यो चाहिँ देखिने कुरा, हरेक माथि आगोको जस्तै जिब्रो बस्यो भनेपछि यहाँ चाहिँ देखिएको छ। उनीहरूको आँखाले, they have seen, उनीहरूले देखेको कुरा चाहिँ हामी पाउँदछौँ। यानि कि पवित्र आत्माको भरिपुरीमा दोस्रो चाहिँ कुनै नयाँ कुराहरू देख्न पनि सकिन्छ। कतिपल्ट आत्मा आउँदाखेरि मान्छेहरू उफ्रन थाल्दछ। मैले यस्तो यस्तो देखेको छु, जिन्दगी आराधना गर्दा खुट्टा नहल्लाउने मान्छे एक दिन पवित्र आत्माको अभिषेक हुँदा त ऊ त्यति धेरै जम्प गरेको थियो। किन भन्दाखेरि पवित्र त्यो देखिने गरी त्यो काम भएको छ। आत्मा आएपछि आत्माले उफार्नु भएको छ। त्यसकारण दोस्रो चाहिँ देखिने कुरा, दृश्यको कुरा हामी देख्दछौँ। तेस्रो चाहिँ बोलिएको होइन, त्यहाँ चाहिँ उनीहरूले पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले बोले भन्दाखेरि यो चाहिँ सुन्ने पनि हो, देख्ने पनि हो। किन बोलेको कुरा सुन्न पनि सक्छ, हामी देख्न पनि सक्छौँ कसले बोल्दैछ। अब उनीहरूले बोलेको कुरा कसले सुन्यो त्यहाँनिर? त्यहाँ एउटा ठुलो भिड आएको थियो। त्यहाँनिर चाड मनाउनको निम्ति विश्वको सबै देशहरूबाट मानिसहरू यरूशलेममा भेला भएको थियो। अब हेर्नुहोस् न, परमेश्वरले आफ्नो आत्मा कस्तो दिनमा पठाउनु भयो? त्यो दिनमा, जुन दिनमा अन्य जाति मानिसहरू, अख्रिस्टियनहरू, प्रभुलाई विश्वास नगर्नेहरू पनि त्यहाँनिर त्यो अनुभवलाई देख्नलाई, त्यो अनुभवलाई हेर्नको निम्ति, उनीहरूलाई पनि मौका मिल्नको निम्ति प्रभुले त्यो दिनमा आशिषको काम गर्नुभयो। भनाइको अर्थ यसबाट यो बुझ्न सक्दछौँ कि परमेश्वरको आत्माले जहिले पनि अरूलाई आशिष पुर्याउनको निम्ति के गर्नुहुन्छ? काम गर्नुहुन्छ। पहिलो कोरिन्थी 12को 7मा लेखिएको छ, पवित्र आत्माले हरेकलाई सेवा गरोस् भनेर उहाँले वरदानहरू दिनुभएको छ। आफ्नो मर्जी बमोजिम उहाँले वरदान दिनुभएको छ ताकि सेवकाई गर्न सकियोस्। अब यी 120 जना व्यक्तिहरू जसले पवित्र आत्माले भरिए, भरिएपछि उनीहरू त्यत्तिकै घर फर्केको छैन। त्यहाँदेखि उनीहरूको रियल मिनिस्ट्री सुरु भएको छ। त्यहाँदेखि उनीहरूले प्रचार गर्न थालेको छ। त्योभन्दा अगाडि उनीहरू लुकेर बस्दै थिए। कसैले हामीलाई देख्छ कि भनेर ढोकामा ताला चुकुल लगाएर उनीहरू लुक्दै थिए। तर जब पवित्र आत्मा ओर्ली आउनुभयो, त्यो दिनदेखि उनीहरूको के सुरु भयो? सेवकाई सुरु भयो। येशूको सेवकाई कहाँदेखि सुरु भयो? जब उहाँ यर्दन नदीमा बप्तिस्मा लिएर माथि आउनुभयो, त्यहाँ पवित्र आत्मा ढुकुरको रूप जस्तै उहाँमाथि ओर्ली आउनुभयो। त्यसपछि येशूको मिनिस्ट्री सुरु भएको छ। त्यसकारण हामी हरेक क्रिस्चियनको सेवकाई चाहिँ पवित्र आत्माद्वारा नै सुरु हुनुपर्दछ। त्यो पवित्र आत्मा बिना, पवित्र आत्माको सहायता बगैर हामी प्रभुको काम गर्न कदापि सक्दैनौँ। हामी आफ्नो बलमा कति दिन दौडिन सक्छौँ? हामीलाई कसैले सानो कुरा गर्दै भने कति धेरै निराशा हुन्छ। सानो ढोका बन्द भयो भने हामी सोच्छौँ, प्रभु, अब के हुन सक्छ र? तर त्यो व्यक्ति मात्रै लगातार सेवकाईमा खडा भइरहन सक्छ जसले पवित्र आत्माद्वारा सञ्चालित जीवन व्यतीत गरेको छ। मेरो आज तपाईँलाई च्यालेन्ज यो छ कि तपाईँ आफ्नो क्रिस्चियन जीवनमा तपाईँ प्रभुको सेवामा अगाडि बढ्न चाहनुहुन्छ? एउटै मात्र कुरा हो, तपाईँले उहाँद्वारा मात्रै यो गर्न सक्नुहुन्छ। हाम्रो बल केही पनि काम लाग्दैन प्रिय। हामी कतिपल्ट म यस्तो व्यक्ति, म यति धेरै बलियो भन्दछौँ, तर एउटा मैले बारम्बार भन्छु, एउटा मच्छर काफी छ त्यसको बल निकाल्नको निम्ति। डेङ्गु भइदियो, एउटा मच्छर टोकेर डेङ्गु हुन्छ, सबै कुरा खत्तम हुन्छ। हाम्रो बल केही पनि छैन प्रिय। एक दिन यो हामीले नसोचेको बेला कुनै बिमारी लाग्छ, केही काम गर्न सक्दैन। त्यसकारण हामी जहिले पनि पवित्र आत्मा प्रेरित जीवन जिउँ, जसले हामीलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। अनि यहाँ हामी देख्दछौँ, तीनवटा कुराहरू भएको हामी पाउँदछौँ। उनीहरूले एउटा बतासको ठुलो आवाज जस्तै उनीहरूले सुनेको छ 2को 2 पदमा, 2को 3 पदमा उनीहरूले आगोको जिब्रो जस्तै हरेक माथि बसेको देखेको छ। तेस्रो कुरा, उनीहरू हरेकले पवित्र आत्माको उच्चारण बमोजिम उनीहरूले अन्य भाषामा बोले भन्ने कुरा देखेर सुनेको हामी पाउँदछौँ। जब पवित्र आत्मा यिनीहरूमा आउनुभयो, पेन्तिकोसको दिनमा के के भयो? मुख्य कुरा चाहिँ पेन्तिकोसको दिनपछि चाहिँ यो भयो कि एउटा चाहिँ उनीहरूले एउटा पवित्र प्राप्त गरेको छ। हालेलुया। तिनीहरूलाई एउटा बोल्ड, जुन एउटा हिम्मत चाहिने थियो सेवकाईको लागि, त्यो हिम्मत चाहिँ पवित्र आत्माले दिनुभयो। त्योभन्दा अगाडि उनीहरू लुकेको थियो, तर जब पवित्र आत्मा आउनुभयो, उनीहरूलाई धम्काइयो, उनीहरूलाई पिटियो, उनीहरूमाथि अत्याचार आउन थाल्यो, सतावट आउन थाल्यो। तर उनीहरू के भन्छन् थाहा छ? आज हामी येशूको नाउँमा पिटाइ खाने पनि योग्यका भयौँ। हालेलुया। त्यसैले सतावट खान पनि उनीहरू धन्यका भएका छन्। त्यसकारण उनीहरूलाई एउटा सामर्थ्य चाहिँ पवित्र आत्माले दिनुभएको हामी पाउँदछौँ। दोस्रो कुरा के भएको छ? उनीहरू प्रभुप्रति अझ धेरै भोका र प्यासा भएका छ। उनीहरूले पवित्र आत्माले भरिएपछि त्यत्तिकैमा कहानी खतम भएको छैन। उनीहरूले अझ धेरै प्रभुको निम्ति केही प्राप्त गर्ने उनीहरूले उत्कट इच्छा राखेको छ। प्रेरित 2 अध्यायको 42 देखि तल पढ्यो भने लेखिएको छ, हरेक दिन उनीहरू प्रभुको निम्ति भोको भएर सङ्गतिमा भेला हुने गर्दथे। हरेक दिन उनीहरू प्रभुको उपस्थितिमा आउने गर्दथे। अर्को के भएको छ? पवित्र आत्मा पाएपछि उनीहरूमा परमेश्वरप्रति डर बढेको छ। यानि कि परमेश्वरलाई आदर गर्नुपर्ने कुरा, परमेश्वरको आज्ञालाई पालना गर्नुपर्ने कुरा उनीहरूमा बढेको छ। अनि चौथो कुरा चाहिँ पवित्र आत्मा पाएपछि यिनीहरूद्वारा प्रत्येक दिन आश्चर्य कर्महरू भएको छ। प्रत्येक दिन त्यहाँ चमत्कारहरू भएको छ। पत्रुसले त्यहाँ चमत्कार गर्न थाल्यो। अहिलेसम्म पत्रुसले एउटा पनि बिमारी निको पारेको थिएन। अब जब येशू र कति चेलाहरू माथि हुँदाखेरि उनीहरू एउटा दुष्ट आत्माको लागि कति सङ्घर्ष गरिरहेको थिए। अनि येशूलाई भन्छ, यो त निक्लिँदै निक्लिँदैन प्रभु, कसरी निक्लिन्छ? पवित्र आत्मा पाएकै छैन, कसरी निक्लिन्छ? अब यहाँ चाहिँ पत्रुसले आश्चर्य कर्म गर्न सुरु गरेको छ। फिलिपले त्यहाँ ठुला ठुला कामहरू गरेको छ। पाउलले चमत्कार गरेको छ। यानि कि पवित्र आत्मा आइसकेपछि चाहिँ उनीहरू चाहिँ एकदमै शक्तिशाली रूपमा काम गरेर प्रभु हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने गवाही उनीहरूले दिन थालेको छ। अनि यो चाहिँ हाम्रो जीवनमा हामी पनि यी सबै कुराहरू एक्सपिरियन्स गर्न सक्दछौँ। हामीलाई पनि सामर्थ्य पवित्र आत्माबाट हामी प्राप्त गर्न सक्दछौँ। हामीलाई जहिले पनि प्रभुप्रति भोको बनाउन, प्यासा बनाउनलाई पवित्र आत्मा हामीमा कार्य गर्नुहुँदछ। हामीलाई परमेश्वरको जरुरतको बोध गराउने गर्नुहुँदछ। एकपटक जब म नासिकमा गएको थिएँ 2 वर्ष अगाडि सेवकाईको लागि, एउटा अचम्मको घटना घट्यो। सायद मैले पहिला भनेँ कि भनेन। नासिकमा जाँदाखेरि स्टेसनमा म ओर्लिसकेको थिएँ, साँझ 5 बजेको थियो, 5:25 कति भएको थियो। अनि मलाई लिनको लागि मेरो साथी आउनुपर्ने थियो, तर उहाँ चाहिँ ट्राफिक जाममा फस्नुभयो। अनि त्यो बेलामा म सेवकाईको लागि गएको, एउटा हिन्दी चर्चमा प्रभुको सेवा गर्नुपर्ने मेरो जिम्मेवारी थियो। अनि म त्यहाँ प्रार्थना गर्न थालेँ। म आवाज खोलेर प्रार्थना गर्ने माहौल थिएन, किन भिडभाड थियो, तर म भित्रभित्र आत्मामा एकदमै प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दा गर्दा गर्ने समयमा एकजना व्यक्ति जसलाई मैले देखेको थिएन, एउटा इन्डियन व्यक्ति, अलिकति झुक्रो लुगाहरू लगाएको व्यक्ति अचानक मेरो अगाडि आएर उसले चाहिँ मेरो हात समातेर आँखाबाट आँसु खसालेर रुन थाल्यो। अहिलेसम्म नदेखेको व्यक्ति, नासिकमा पहिलो पटक जाँदैछु, म चाहिँ त्यहाँ झोलाको साथमा बसेर प्रार्थना गरेँ, आत्मामा प्रार्थना गरेँ, एउटा व्यक्ति आएर अचानक मेरो हात समातेर रुन खोज्दैछ। अनि त्यसपछि उसले रुन थालिसकेपछि मैले बुझेँ कि something is happen here, केही कुरा चाहिँ यहाँ केही कुरा हुँदैछ, परमेश्वर केही काम गर्दै हुनुहुन्छ। अनि त्यो व्यक्तिले भन्दैछ कि जब म स्टेसनमा आएको थिएँ, मेरो जीवन, मेरो परिवारको कारणले गर्दा धेरै कुराहरूमा मैले हरेस खाइसकेको थिएँ। अनि यहाँ तपाईँ जब यहाँ देखेँ मैले, मेरो मनमा यस्तो एउटा अगुवाई हुँदैछ कि मैले तपाईँलाई गएर भेट्नु पर्दछ। त्यो क्रिस्चियन पनि होइन, नन क्रिस्चियन व्यक्ति, प्रभुको बारेमा नसुनेको व्यक्तिलाई त्यो एउटा बोध भयो। अनि उसले आएर रुन थाल्यो। मैले उसको लागि त्यो समयमा प्रार्थना गरिदिएँ। भनाइको अर्थ, पवित्र आत्माले नसोचेको कुरा, हामीले नजानेको कुरा उहाँले काम गर्न सक्नुहुन्छ प्रिय। त्यसकारण हामी कोही पनि हामी हरेस खाँदैन। हामी सेवकाईमा हामीलाई सामर्थ्य दिनको निम्ति पवित्र आत्मा आज पनि कार्य गर्दै हुन्छ। तेस्रो पोइन्ट म बताउन चाहन्छु, अनि त्यसपछि हामी प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। तेस्रो चाहिँ, पहिलो चाहिँ पवित्र आत्माभन्दा पहिलेको समयमा उनीहरू तयारी गरेर बसे, प्रार्थनामा बसे। दोस्रो, पवित्र आत्माको पाउने दिनमा उनीहरूले के के कुरा त्यहाँ प्राप्त गरे, तपाईँले त्यहाँ देखिसक्नु भएको छ। तेस्रो कुरा चाहिँ after the day of Pentecost, पवित्र आत्माको दिनपछि, त्यो आशिषपछि के के कुराहरू भएको छ?
बाइबलभरि हामी देख्न सक्दछौँ। मुख्यतया पाँचवटा कुराहरू, चारवटा कुराहरू हामी देख्न सक्दछौँ। पहिलो चाहिँ पवित्र आत्मा मण्डलीमा, मण्डलीको हरेक काममा उहाँ चाहिँ अब डाइरेक्टर भएर अगुवाई गर्दै हुनुहुन्छ। किनभने मण्डली कसको हो? प्रभुको हो, पवित्र आत्माको हो। अनि जो व्यक्ति हेड छ मण्डलीको, उसको अगुवाईमा के हुनुपर्दछ? चल्नु पर्दछ। अब मण्डलीको हेड को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। त्यसमा प्रेरितको पुस्तकभरि जब हामी 1 अध्यायदेखि 2 अध्यायदेखि 28 अध्यायसम्म हेर्दछौँ, सबै ठाउँमा कमान्डिङ गर्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। फिलिप, मसँग समय कम छ, फिलिप ठुलो एउटा चर्च चलाउँदै थियो, सेवकाई गर्दै थियो, तर पवित्र आत्माले भन्नुहुन्छ कि तँ यो ठुलो चर्चलाई छोडेर एकजना पछिको लागि, एकजना व्यक्तिलाई बचाउनलाई तँ मरुभूमितिर लाग भनेर पवित्र आत्माले कमान्ड गर्नुभयो। फिलिपले तुरुन्तै त्यो आवाजलाई सुनेर त्यो ठुलो झुन्डलाई त्यहीँ छोडेर एकजना व्यक्तिको पछि लागेको छ। तर पवित्र आत्मा कतिचोटि अनौठो काम पनि गर्नुहुन्छ, होइन? यत्रो ठुलो चर्च छोडेर कहाँ जाने? एउटा व्यक्तिको पछाडि जाने। प्रभुको आत्माले त्यही भन्दै हुनुहुन्छ। पावल र बारनाबास प्रार्थना गरिरहेको बेलामा प्रेरित 13 अध्यायमा पवित्र आत्माले भन्दै हुनुहुन्छ कि अब यी दुईजना व्यक्तिलाई मेरो मिसनको लागि पठाइदे। कसले डाइरेक्टिङ गर्दै हुनुहुन्छ? पवित्र आत्माले। दोस्रो कुरा, पवित्र आत्माले के गर्दै हुनुहुन्छ? पेन्तिकोसको दिन पछाडि उहाँले मानिसहरूको हृदयमा बातचित गर्ने काम गर्दै हुनुहुन्छ। जब पत्रुसले प्रचार गर्यो, प्रेरितको पुस्तक 2 अध्यायको एउटा पद हामी पढौँ, 37 भर्स, 37 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ चाहिँ पत्रुसको प्रचार सुनेपछि त्यहाँ ठुलो भिडले एउटा रेस्पोन्स उनीहरूले जनाउनको लागि क्वेसन गर्दैछ। पढ्नुहोस् त।
यो कुरा सुनेर तिनीहरूको हृदय चिया चिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, "हे भाइ, हे भाइ हो, हामी के गर्ने?"
हेर्नुहोस्, तिनीहरूको हृदय के भयो यो कुरा सुनेर? चिया चिया भयो। यहाँ चाहिँ पवित्र आत्माले उनीहरूको मनलाई तोड्दै हुनुहुन्छ, निचोर्दै हुनुहुन्छ। पवित्र आत्माले उनीहरूलाई कायल पार्दै हुनुहुन्छ। त्यसमा दोस्रो चाहिँ पेन्तिकोसको दिन पछाडि चाहिँ भएको कुरा चाहिँ पवित्र आत्माले मानिसहरूको हृदयलाई प्रभुतर्फ डोर्याउनको निम्ति उनीहरूसँग कम्युनिकेट उहाँले गर्दै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ मानिसहरूलाई प्रभुमा डोर्याउनको निम्ति। त्यो धेरै ठाउँमा पाउँदछ। प्रेरित 10 अध्यायमा हामी पाउँदछौँ, 16 अध्यायको 25देखि 27 पदमा हेऱ्यो भने त्यहाँ हामी पाउँदछौँ। त्यहाँ चाहिँ लिडियाको मन परिवर्तन भयो। लिडियाले जब पावलको वचन सुनिन्, त्यो वचन सुन्दा सुन्दै उनी तयार भएको कुराहरू हामी पाउँदछौँ। त्यसका दोस्रो चाहिँ प्रेरित पेन्तिकोसको दिनपछि भएको कुरा चाहिँ उहाँ मानिसहरूसँग पवित्र आत्मा काम गर्न थाल्नुभयो। तेस्रो कुरा चाहिँ the Holy Spirit preserves the purity of the church. उहाँले मण्डलीको पवित्रतालाई पवित्र आत्माले जोगाइरहनु भएको छ। पवित्रता भनेको के हो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ पवित्र आत्माले गुम हुन दिनुभएको छैन। प्रेरित 5 अध्यायमा हामी देख्छौँ हननिया र सफिराको बारेमा। उनीहरूले के गर्दैछ? परमेश्वरलाई अनादर गर्दैछ। उनीहरूले आफू बढी धार्मिक देखा पर्नको निम्ति नभएको आत्मिकता उनीहरूले के गर्दैछ? त्यसकारण नभएको आत्मिकता देखाउनु पनि के हो? पाप हो। उनीहरू जति दिन सक्थे त्यति दिनुपर्ने थियो। दिने चाहिँ 10 रुपियाँ अनि भन्ने बेलामा 100 रुपियाँ दिए भन्न मिल्छ र? मिल्दैन नि। उनीहरूले भन्दैछ कि हामीले सबै जमिन बेचेर ल्याएको पैसा यति नै हो भन्दैछ। वास्तवमा पत्रुसले कहिले भनेको थियो र तिम्रो जमिन सबै बेचेर पैसा सबै यहाँ ल्याऊ, तिमी आफ्नो खुसीले 100 रुपियाँ देऊ, 1000 रुपियाँ देऊ, 5000 देऊ, तिम्रो खुसी हो भाइ, किन तिमी मान्छेलाई देखाउनको निम्ति दिँदैछौ? उनीहरूले झुट बोलेको छ, परमेश्वरको पवित्रताको अनादर गरेको छ। त्यहाँ तुरुन्तै पवित्र आत्माले के दिनुभएको छ? एक्सन दिनुभएको छ। लेखिएको छ, यो व्यक्तिहरू त्यही ठाउँमा नै अन the spot उनीहरूको डेथ भएको कुरा हामी पाउँदछौँ। प्रेरितको पुस्तकभरि पवित्र आत्माले पवित्रतालाई एकदम सिरियसली लिनुभएको अनि पवित्र आत्मालाई चाहिँ जोगाइरहनु भएको कुरा हामी पाउँदछौँ। अनि चौथो कुरा चाहिँ पवित्र आत्माले चाहिँ मानिसहरूलाई, क्रिस्चियन्सहरूलाई चाहिँ एउटा शक्ति, एउटा सामर्थ्य, हियाव दिनुभएको हामी पाउँदछौँ। प्रेरित 4को 19 एकजनाले पढ्नुहोस् त, यो पनि साह्रै मिठो कुरा छ। प्रेरित 4को 19।
तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्।
अब यहाँ पत्रुस र यूहन्ना कोसँग बोल्दैछन्? शासकहरूसँग।
त्यो बेलाको अधिकारीहरू जसले चाह्यो भने उनीहरूलाई तुरुन्तै फाँसीको सजाय दिन सक्छ। उनीहरूसँग पत्रुस र याकुबले भन्दैछन् कि यूहन्नाले भन्दैछन् कि हामी कसको कुरा सुन्नुपर्ने? एक हिसाबले उनीहरूले भन्दैछ कि हामी परमेश्वर बाहेक अरू कसैको कुरा सुन्दैनौँ। हालेलुया। किनभने हामीलाई थाहा छ परमेश्वरको भन्दा ठुलो अर्को कुनै राजा छैन, परमेश्वरभन्दा ठुलो अर्को कोही अधिकारी छैन। हामी परमेश्वरको दर्जामा अरू कसैलाई पनि राख्न सक्दैनौँ भनेर भन्दैछ। तर उनीहरूले अलिक कुरा घुमाएर भन्दैछन् कि तपाईँको कुरा सुन्नु ठिक हो कि परमेश्वरको कुरा सुन्नु ठिक हो? वास्तव उनीहरूले भन्न खोजेको हामी परमेश्वरकै कुरा सुन्छौँ, तपाईँ जेसुकै गर्नुहोस्, चाहे हामीलाई मार्नुहोस् या हामीलाई सजाय दिनुहोस्, केही फरक पर्दैन। हेर्नुहोस्, त्यो बोल्ड, त्यो साहस कहाँबाट आउँदैछ? पवित्र आत्माबाट। के तपाईँ आफ्नो क्रिस्चियन जीवनमा डराइरहनु भएको छ? पवित्र आत्माको भरिपूरीको आशिषले तपाईँको डरलाई सधैँको निम्ति हटाउनेछ। एउटा आँटिलो व्यक्ति तपाईँलाई बनाउनुहुनेछ। हालेलुया। एउटा सिंह जस्तै, सिंह चाहिँ कहिले पनि कुनै कुरादेखि घबराउँदैन। ऊ जतिसुकै उसको अगाडि ठुलो शत्रु भए पनि ऊ तयार हुन्छ हमला गर्न। पवित्र आत्माले भरिपूर्ण व्यक्ति त्यो सिंह समान हो, पछाडि हट्नेवाला छैन र म योसँग सामना गर्न तयार छु भनेर तपाईँ सदैव तयार हुन सक्नुहुनेछ। प्रभुले हामी सबैलाई आजको वचनबाट आशिष गर्नुभएको छ। आउनुहोस्, हामी सानो प्रार्थना गरेर आजको दिनमा साँच्चै नै हामीले प्रभुको वचनमा हेरे जस्तै आज पनि यो पेन्टिकोस्टल ब्लेसिङ हाम्रो लागि छ। यदि हामी आज यो अनुभव प्राप्त गर्न चाहन्छौँ भने पाउलले भने जस्तै अझ बढी आत्मिक वरदानहरू प्राप्त गर्नलाई उत्कट अभिलाषा।